एउटा पृथ्वीनारायण शाहलाई थुक्नेहरूलाई निरुत्साहित गर्ने कार्यक्रम राख्नु पर्यो। दोस्रो कार्यक्रम चाहिँ बाटो भुलेर राष्ट्रको विपक्षमा चलिरहेको राजनीतिक दलको नेताहरूलाई पृथ्वीनारायण शाहको दिव्य उपदेश र तस्बिर घर घरमा पुर्याएर उहाँहरूलाई सम्झाउनु पर्यो। यो 35 वर्ष जो जसले शासन गर्नुभयो, वास्तवमा उहाँहरूले थाहै नपाइकन या थाहा पाइकन आफ्नै देशको विरुद्धको यात्रा गरिराख्नु भएको थियो। त्यो एक प्रकारले भन्ने हो भने आत्मघाती कदम उहाँहरूले चालिराख्नु भएको थियो आफ्नै देश विरुद्धको। अब हामीले यो वर्षदेखि एउटा सुरुवात गरौँ। त्यो के हुँदो रहेछ भनेदेखि आत्मघाती अर्थात् आत्महत्याको बाटोमा हिँडेको मान्छे बाटोबाट आफै फर्किँदो रहन्छ। तपाईँ हामीले के भूमिका निर्वाह गर्नु पर्यो भने हात समातेर फर्काउने जिम्मा हाम्रो हो। कमसेकम नेपाल राजाले स्थापना गरेको देश हो र विश्वमा एउटा मात्रै देश त्यस्तो थियो जुन राजाले देश बनाएको, त्यही राजाको वंशजले शासन गरेको देशको रूपमा नेपाल थियो भने त्यसको पहिचानलाई मेट्ने काम जुन भयो त्यो गल्तीलाई चाहिँ करेक्सन गर्नको लागि अब हामीले एउटा काम चाहिँ गर्नु पर्यो। म आग्रह गर्छु, तपाईँहरूले राजावादी भन्ने शब्द प्रयोग गरिराख्नु भएको छ, देशलाई राजावादी र गैर राजावादी भएर छुट्याउनु हुँदैन। राष्ट्रवादी नै पर्याप्त छ, राजा राष्ट्रभित्रै हुनुहुन्छ। त्यसैले मेरो एउटा आग्रह हो यो कि कित्ता नछुट्याउँ, राजा सबैको साझा हुने परिस्थिति बनाऊ, त्यो वातावरण बनाऊ, एउटा कुरा। दोस्रो कुरा, एकदम अरू पक्षहरूलाई विशाल गाली र घृणा गर्ने काम, गाली र घृणा गर्ने काम अहिले अरू पक्षले गरिराखेका छन्। कमसेकम नेपालमा राज संस्थाको समर्थन गर्नेहरूले एकदम सन्तुलित र साझा व्यवहार, सकारात्मक व्यवहार गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो दलहरूलाई आवश्यकताभन्दा बढी गाली गरेर राज संस्थाको पुनर्स्थापनाको बाटो पनि बन्दैन, त्यसको यात्रा तय हुँदैन। सबै नेपालीको साझा मानिसको रूपमा ल्याउनुपर्छ। मैले भने आत्महत्या गर्न हिँडेकाहरूलाई हात समातेर फर्काएर घरमा ल्याउने काम चाहिँ नि अब हामीले गर्नुपर्छ। सबै देशभक्त राष्ट्रवादीहरूले, सबै राजनीतिक दलहरू जसले हिजो बाटो बिराउनु भयो उहाँहरूलाई सच्याउने सुध्रिने अवसर दिनुपर्छ। 5 मिनट भयो कि फेरि बाँकी छ? हजुर हजुर। त्यसैले अब यसमा यो विषयमा धेरै कुरा छ। मैले देशको बर्बादीको कुरा पनि भन्न, अन्य बाँकी कुरा केही भन्न चाहिनँ। मैले के मात्रै भन्न चाहेको छु अहिले यहाँहरू समक्ष भने अब एउटा नयाँ राजनीतिक संस्कृतिको विकास गरौँ। यो जुन सङ्कल्पको राजनीति भनेका छौँ नि, त्यो सङ्कल्प भने नि एकताको लागि हो। नेपालीको एकता, राजनीतिक दलहरूको एकता, सबै राजनीतिक दल र सबै पक्षहरूको बिचको सहमतिबाट एउटा हामी नेपाललाई एकताबद्ध राख्न पनि सक्छौँ। हाम्रो कोर्स जो गलत बाटोमा गइराखेको छ त्यसलाई हामी करेक्सन गराउन पनि सक्छौँ। त्यसैले एउटा नयाँ सङ्कल्प गरौँ देशको एकताको लागि, नयाँ राजनीतिक संस्कृतिको विकासको लागि एउटा प्रयास हामीले गर्न चाहिँ जरुरी छ। अब यो त्यसो त एउटा कुरा के हो भनेदेखि हामीले अलिकता सम्झिनुपर्ने कुरा, हिजो दलहरूको शासन नहुँदाखेरि दलहरूलाई अराष्ट्रिय तत्त्व भनिन्थ्यो। आज दलहरू पनि च्युत हुँदैछन् सत्ताबाट, अरू नै थरी आउँदैछन्, ल्याइँदैछ, अलग कुरा हो। तर दलहरूले 35 वर्ष करिब शासन गर्दाखेरि उहाँहरूले यो 20 वर्षको त तपाईँ हामी सबैले हेरिराखेका छौँ। 20 वर्षमा के गर्नुभयो भनेपछि को मानिस राष्ट्रिय एकताको कुरा गर्छ त्यसलाई शत्रु ठान्ने अवस्था भयो। को मानिस आफ्नो धर्मको संस्कृतिको कुरा गर्छ उसलाई शत्रु ठान्ने स्थिति बन्यो। जो मानिस सामाजिक सद्भाव हुनुपर्छ भन्छ त्यो मानिसलाई दुश्मन ठान्ने राज्य सत्ता बन्यो। हामीले त्यस्तो राज्य सत्ता बेहोर्दै आएको हो यो बिचमा। अब हामीले कमसेकम उहाँहरूलाई पनि जुन शक्तिले हिजो उचालेर नेपाललाई विखण्डन गराउने बाटोमा ल्याएको थियो 3 दशकपछि भए पनि उहाँहरूले समेत अब थाहा पाउने गरी हामी उचालिएका रहेछौँ, हामी कसैको बहकाउमा लागेका रहेछौँ, हामी गलत दिशामा रहेछौँ भएर थाहा पाउने अवस्थामा अहिले आइपुग्नुभयो। त्यसैले यो शक्ति आज यहाँ जम्मा भएको शक्तिले राष्ट्रिय एकताको लागि साँच्चै प्रयास गरौँ। पृथ्वीनारायण शाहलाई पुनर्स्थापित गर्नु, पृथ्वीनारायण शाहको सम्मानलाई सर्वसम्मत बनाउनु त्यो राष्ट्रिय एकतासँग गाँसिएको कुरा हो। हामी नयाँ सङ्कल्पका साथ अघि बढौँ। अमेरिकासम्म पनि पृथ्वीनारायणका सन्देश पुग्थ्यो। अहिले चाहिँ हामीहरूको देशमा चाहिँ देश निर्माण गर्ने मानिसलाई हरेक वर्ष फोटो राखेर थुक्ने सम्मको काम हुँदा पनि हामीले चुपचाप हेरेर बसिराख्नु पर्यो। अब समय 5 मिनटको छ, 6 मिनट भयो भने खबर गरिदिनु होला। नेपाल ऋषि डाक्टर जगमान गुरुङजी लगायत सबै मान्यजन र मित्रजन, आज सङ्कल्पको राजनीति सुरु गर्ने एउटा नयाँ अठोट सहित जुन कार्यक्रम राख्नु भएको छ, आयोजक पक्षलाई म धेरै धेरै धन्यवाद भन्छु। हामीले देश बर्बाद भयो भनेर धेरै समयदेखि भन्दै आएको थियौँ। बर्बाद हुन्छ कि जस्तो लाग्थ्यो, साँच्चै बर्बाद चाहिँ अहिले आएर चाहिँ साँच्चै नै बर्बाद हुन लाग्यो। हामी कस्तो चरणमा छौँ भने यो 75 वर्षभित्र किस्ताबन्दीमा देशलाई बर्बाद गर्ने काम हुँदै आएर अब अन्तिम चरणमा प्रवेश गरेको छ। यो अहिले देशको बर्बादीको अन्तिम चरण हो। विभिन्न समयमा विभिन्न मानिसहरूलाई प्रयोग गरिँदै आयो र अहिले अन्तिम चरणमा केही मानिसहरू तयार गरिएका छन् जो मार्फत नेपालको सकिन्छ भने अस्तित्व, सकिँदैन भने पनि यसको स्वत्व, यसको शान्ति, यसको एकता चाहिँ समाप्तै गरिदिने गरी अब अन्तिम तयारी भएको अवस्थामा श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको 304औं जन्म जयन्ती मनाउने सन्दर्भमा, त्यसलाई भव्यता दिने सन्दर्भमा यो कार्यक्रम आयोजना गरिएको हुनाले म यसमा अरू केही लामो कुरा भन्ने समय पनि छैन र भन्न पनि चाहन्न। तर एउटा कुरा चाहिँ हामीले के सम्झौँ भने पृथ्वीनारायण शाहको बारेमा अमेरिकामा जब स्वतन्त्रता सङ्ग्राम चलिराखेको थियो, अमेरिका चाहिँ साम्राज्यवादी बेलायतबाट मुक्त हुन चाहिराखेको थियो, त्यस्तो बेलामा स्वतन्त्रता सङ्ग्रामको नेता थोमस पेनले एउटा पर्चा छरेर वितरण गर्नुभयो। त्यसमा लेखिएको थियो, साम्राज्यवादीहरूसँग लड्नका लागि नेपालका पृथ्वीनारायण शाहसँग प्रेरणा लिउँ भनेर उहाँले त्यस बेला चाहिँ आफूले पर्चा छरेर बाँड्नु भएको थियो। अहिले ठ्याक्कै अमेरिकाले बेलायतबाट सिक्यो कि पृथ्वीनारायण शाहबाट सिक्यो भन्ने कुरा चाहिँ अहिले त्यो बेग्लै छलफलको विषय हो। तर कमसेकम त्यति बेला अमेरिकासम्म पनि पृथ्वीनारायणका सन्देश पुग्थ्यो। अहिले चाहिँ हामीहरूको देशमा चाहिँ देश निर्माण गर्ने मानिसलाई हरेक वर्ष फोटो राखेर थुक्ने सम्मको काम हुँदा पनि हामीले चुपचाप हेरेर बसिराख्नु पर्यो। जम्मा 52 वर्ष बाँचेका पृथ्वीनारायण शाह जुन दिनदेखि जान्ने भए त्यही दिनदेखि उनले नेपाल निर्माणको बाहेक, नेपालीको एकता बाहेक, नेपाल एकीकरणको बाहेक अर्को कुनै विषयमा सोच्नु पनि भएन, अर्को कुनै काम गर्न पनि भ्याउनु भएन। उहाँका पनि जवानी थिए होलान्, उहाँलाई पनि ऐस आराम गर्न मन लाग्थ्यो होला, तर एउटा चाहिँ देश बनाउने बाहेक अर्को कुनै उद्देश्य राख्नु भएन।
त्यस्ता महामानवलाई हरेक वर्ष थुक्ने कार्यक्रम राख्दा हामीले कुट्ने कार्यक्रम राख्न हुँदैन थियो, राखेनौँ। तर वास्तवमा यो वर्षदेखि पृथ्वीनारायण शाहलाई अपमान गर्नेहरूलाई हामीले निरुत्साहित गर्नुपर्ने अवस्था चाहिँ आएको छ। यो वर्षको कार्यक्रममा म आग्रह गर्छु दुईटा कुरा। एउटा, पृथ्वीनारायण शाहलाई थुक्नेहरूलाई निरुत्साहित गर्ने कार्यक्रम राख्नु पर्यो। दोस्रो कार्यक्रम चाहिँ बाटो भुलेर राष्ट्रको विपक्षमा चलिरहेको राजनीतिक दलको नेताहरूलाई पृथ्वीनारायण शाहको दिव्य उपदेश र तस्बिर घर घरमा पुर्याएर उहाँहरूलाई सम्झाउनु पर्यो। यो 35 वर्ष जो जसले शासन गर्नुभयो, वास्तवमा उहाँहरूले थाहै नपाइकन या थाहा पाइकन आफ्नै देशको विरुद्धको यात्रा गरिराख्नु भएको थियो। त्यो एक प्रकारले भन्ने हो भने आत्मघाती कदम उहाँहरूले चालिराख्नु भएको थियो आफ्नै देश विरुद्धको। अब हामीले यो वर्षदेखि एउटा सुरुवात गरौँ। त्यो के हुँदो रहेछ भनेदेखि आत्मघाती अर्थात् आत्महत्याको बाटोमा हिँडेको मान्छे बाटोबाट आफै फर्किँदो रहन्छ। तपाईँ हामीले के भूमिका निर्वाह गर्नु पर्यो भने हात समातेर फर्काउने जिम्मा हाम्रो हो। कमसेकम नेपाल राजाले स्थापना गरेको देश हो र विश्वमा एउटा मात्रै देश त्यस्तो थियो जुन राजाले देश बनाएको, त्यही राजाको वंशजले शासन गरेको देशको रूपमा नेपाल थियो भने त्यसको पहिचानलाई मेट्ने काम जुन भयो त्यो गल्तीलाई चाहिँ करेक्सन गर्नको लागि अब हामीले एउटा काम चाहिँ गर्नु पर्यो। म आग्रह गर्छु, तपाईँहरूले राजावादी भन्ने शब्द प्रयोग गरिराख्नु भएको छ। देशलाई राजावादी र गैर राजावादी भएर छुट्याउनु हुँदैन। राष्ट्रवादी नै पर्याप्त छ, राजा राष्ट्रभित्रै हुनुहुन्छ। त्यसैले मेरो एउटा आग्रह हो यो कि कित्ता नछुट्याउँ, राजा सबैको साझा हुने परिस्थिति बनाऊ, त्यो वातावरण बनाऊ, एउटा कुरा। दोस्रो कुरा, एकदम अरू पक्षहरूलाई विशाल गाली र घृणा गर्ने काम, गाली र घृणा गर्ने काम अहिले अरू पक्षले गरिराखेका छन्। कमसेकम नेपालमा राज संस्थाको समर्थन गर्नेहरूले एकदम सन्तुलित र साझा व्यवहार, सकारात्मक व्यवहार गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो दलहरूलाई आवश्यकताभन्दा बढी गाली गरेर राज संस्थाको पुनर्स्थापनाको बाटो पनि बन्दैन, त्यसको यात्रा तय हुँदैन। सबै नेपालीको साझा मानिसको रूपमा ल्याउनुपर्छ। मैले भने आत्महत्या गर्न हिँडेकाहरूलाई हात समातेर फर्काएर घरमा ल्याउने काम चाहिँ नि अब हामीले गर्नुपर्छ। सबै देशभक्त राष्ट्रवादीहरूले, सबै राजनीतिक दलहरू जसले हिजो बाटो बिराउनु भयो उहाँहरूलाई सच्याउने सुध्रिने अवसर दिनुपर्छ। 5 मिनट भयो कि फेरि बाँकी छ? हजुर हजुर। त्यसैले अब यसमा यो विषयमा धेरै कुरा छ। मैले देशको बर्बादीको कुरा पनि भन्न, अन्य बाँकी कुरा केही भन्न चाहिनँ। मैले के मात्रै भन्न चाहेको छु अहिले यहाँहरू समक्ष भने, अब एउटा नयाँ राजनीतिक संस्कृतिको विकास गरौँ। यो जुन सङ्कल्पको राजनीति भनेका छौँ नि, त्यो सङ्कल्प भने नि एकताको लागि हो। नेपालीको एकता, राजनीतिक दलहरूको एकता, सबै राजनीतिक दल र सबै पक्षहरूको बिचको सहमतिबाट एउटा हामी नेपाललाई एकताबद्ध राख्न पनि सक्छौँ। हाम्रो कोर्स जो गलत बाटोमा गइराखेको छ त्यसलाई हामी करेक्सन गराउन पनि सक्छौँ। त्यसैले एउटा नयाँ सङ्कल्प गरौँ देशको एकताको लागि, नयाँ राजनीतिक संस्कृतिको विकासको लागि एउटा प्रयास हामीले गर्न चाहिँ जरुरी छ। अब यो त्यसो त एउटा कुरा के हो भनेदेखि हामीले अलिकता सम्झिनुपर्ने कुरा, हिजो दलहरूको शासन नहुँदाखेरि दलहरूलाई अराष्ट्रिय तत्त्व भनिन्थ्यो। आज दलहरू पनि च्युत हुँदैछन् सत्ताबाट, अरू नै थरी आउँदैछन्, ल्याइँदैछ, अलग कुरा हो। तर दलहरूले 35 वर्ष करिब शासन गर्दाखेरि उहाँहरूले यो 20 वर्षको त तपाईँ हामी सबैले हेरिराखेका छौँ। 20 वर्षमा के गर्नुभयो भनेपछि को मानिस राष्ट्रिय एकताको कुरा गर्छ त्यसलाई शत्रु ठान्ने अवस्था भयो। को मानिस आफ्नो धर्मको संस्कृतिको कुरा गर्छ उसलाई शत्रु ठान्ने स्थिति बन्यो। जो मानिस सामाजिक सद्भाव हुनुपर्छ भन्छ त्यो मानिसलाई दुश्मन ठान्ने राज्य सत्ता बन्यो। हामीले त्यस्तो राज्य सत्ता बेहोर्दै आएको हो यो बिचमा। अब हामीले कमसेकम उहाँहरूलाई पनि जुन शक्तिले हिजो उचालेर नेपाललाई विखण्डन गराउने बाटोमा ल्याएको थियो, 3 दशकपछि भए पनि उहाँहरूले समेत अब थाहा पाउने गरी हामी उचालिएका रहेछौँ, हामी कसैको बहकाउमा लागेका रहेछौँ, हामी गलत दिशामा रहेछौँ भएर थाहा पाउने अवस्थामा अहिले आइपुग्नुभयो। त्यसैले यो शक्ति आज यहाँ जम्मा भएको शक्तिले राष्ट्रिय एकताको लागि साँच्चै प्रयास गरौँ। पृथ्वीनारायण शाहलाई पुनर्स्थापित गर्नु, पृथ्वीनारायण शाहको सम्मानलाई सर्वसम्मत बनाउनु त्यो राष्ट्रिय एकतासँग गाँसिएको कुरा हो। हामी नयाँ सङ्कल्पका साथ अघि बढौँ। धन्यवाद। जय मातृभूमि। भएन टाइम।
धेरै धेरै धन्यवाद देवप्रकाश।